Subscribe and press the bell icon to never miss any update.
भाइहरू भनेको भाइहरू हो नि, अब उनीहरू भनेको यङ हो, म भनेको अब बुढो मान्छे। अब मेरो लागि चिठी आउँथ्यो, हात काट्थ्यो होइन, रगतको चिठी आउँथ्यो, मान्छे रुन्थ्यो, यति मन छुने उहरू थियो होइन। अनि अब मन छोयो, मन रोयो पनि।
राज सरबाट मैले यति कुरा सिकिसकेको छु अहिले।
अब हामीले जितेन, तर पनि मलाई चाहिँ दुःख मन छैन।
हामीले जवाफ पायौँ होइन सनिस?
तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Welcome Raju दा,
Thank you sir, नमस्कार नमस्कार।
दोस्रो पटक स्वागत छ सनिस।
नमस्ते हजुर।
ओके सेम लिउँ न एकछिन राजु सर।
सन्चै हुनुहुन्छ होला सबैजना। म को टिम राजुबाट सनी श्रेष्ठ, हजुरहरूलाई धेरै धेरै नमस्कार। जोजोलपा, तासी देले, फ्याफुला।
फ्याफुल्ला
ओके सो
सेवारो थुप्रै छ। नमस्कार छैन, नमस्कार सबैजनालाई।
बाँकी छ अझै तपाईँहरूलाई पनि, तपाईँहरू दुवैजनालाई नमस्कार। सम्भवतः पहिलोपटक मैले भेटेको छु यहाँहरू दुवैजनालाई सँगै, त्यो पनि राजु सरको समय यस्तो जबरजस्ती चोर्नुपर्छ होइन। 26औँ वर्षको उमेरको जोस भोइस अफ नेपालमा कतिको दमदार देखाइयो जस्तो लाग्छ दा?
हजुर, जस दमदार भन्दा पनि अब सबैले मन पराइदिनु भयो मेरो कामलाई, मलाई विश्वास गर्नुभयो, मेरो ट्यालेन्ट्सहरू सबैलाई विश्वास गरिदिनु भयो, भोट गरिदिनु भयो, सबैजनाप्रति आभारी छु। त्यही हो।
एकदम सर्टकटमा हो जवाफ। सनिस अलिक लामो बोल्ने हो कि? तपाईँको लागि राजु लामा सम्झौँ न त आज। हिजो पर्सनल उहाँ नहुँदाखेरि सोलो मलाई उहाँको बारेमा धेरै तारिफ गर्नुभएको छ इन्टरभ्यूमा, आज उहाँको अगाडि गरौँ, तर हिजो भनेका बाहेकका शब्दहरू
राज सरसँग अब मैले धेरै नै टाइम स्पेन्ड गर्न पाएँ। जब अब नकआउटपछि लाइभ राउन्डसम्म बिस्तारै आउँदै आउँदै अब हाम्रो टिममेट्सहरू घट्दै गयो, त्यसपछि झन् मैले बेसी टाइम राज सरसँग स्पेन्ड गर्न पाएँ। त्यो टाइममा चाहिँ राज सरबाट मैले यति कुरा सिकिसकेको छु अहिले। यो सब कुराहरू चाहिँ मलाई मेरो फ्युचरमा धेरै काम लाग्छ जस्तो लाग्छ मलाई। जसरी मलाई अब उहाँले the way हामीले कसरी पिपललाई ट्रिट गर्छौँ, हामी कसरी अब गाउने शैलीहरूदेखि लिएर आफ्नो अब पर्सनालिटी, आफ्नो सेन्स अफ ह्युमर, हामी सबै एउटा त्यो मेन्टेन गरेर आफ्नो प्रोफाइल पनि मेन्टेन गरेर हिँड्नुपर्छ लगायत धेरै धेरै कुराहरू सिकाउनु भएको छ, जुन चाहिँ म जिन्दगी बिर्सिने छुइनँ र म राज सरको धेरै धेरै आभारी छु।
Thank you Sanish.
मैले सोधेको थिएँ सनिसलाई पनि हिजो, यो हाँसोको कम्पिटिसनमा, यो क्युटनेस बन्नको कम्पिटिसनमा अब तपाईँलाई भगवान्ले दिया हो, कसले बेसी जित्छ जस्तो लाग्छ अहिले आएर चाहिँ?
हजुर, अब भाइहरू भनेको भाइहरू हो नि, अब उनीहरू भनेको यङ हो, म भनेको अब बुढो मान्छे। अब
तपाईँ भर्खर 26 हो,
26 पुग्यो, 26, अब ऊ त भर्खर 19, अन्त बुढै भयो नि त उसको अगाडि।
भर्खर 19 हो। ओके ठिक छ। सो फ्यान फलोवर्सहरू हेर्नु, तपाईँहरू दुवैजनाको फिमेल हो, त्यो उमेर मात्रै फरक होला अलिअलि कसै कसैको होइन?
होइन, सबैजना हुनुहुन्छ, अब मेल फिमेल उति नै छ। अनि अहिले आएर चाहिँ स्पेसली आफ्टर भोइस अब अहिलेको यङ्गर जेनेरेसनको भाइ बहिनीहरूले पनि अब फलो गरिदिनु भयो।
भाइ बहिनीहरू सनिसको एउटा वर्ड सापट ल्याएर सनिस के थियो निबिजहरू फलोवर्स हुनुभएको छ तपाईँको पनि।
अनि अब त्यही उहाँहरूले अब हाम्रो कामलाई एक्नोलेज गरिदिनु भयो, मेरो यत्रो 25-26 वर्षको कामलाई। त्यही हो, त्यसमा खुसी छु।
भोइस अफ नेपालले चाहिँ तपाईँको एक्सपिरियन्स के भयो सर, यो पटकको एक्सपिरियन्स?
भोइस अफ नेपालको यात्रा मैले अघि पनि भनिसकेँ, तर it was beautiful, एकदमै राम्रो यात्रा भयो। किनभने धेरै जनासँग नजिकिने मौका पाएँ, धेरै ट्यालेन्ट्सहरूको उहाँहरूको हामीलाई थाहा हुँदैन कि को को कुन ब्याकग्राउन्डबाट आएको छ भनेर होइन। गर्दाखेरि कतिवटा चिजहरू यति मन छुने उहरू थियो होइन। अनि अब मन छोयो, मन रोयो पनि होइन। तर भए पनि यस्तो थुप्रै कुराहरू सिक्दै छिचोल्दै गरेर गरेर हामी फिनालीसम्म पुग्यौँ र मेरो कामलाई यति धेरै उहाँहरूले एप्रिसिएट गरिदिनु भयो। I was so happy हुन्छ नि, and I always be grateful. अघि मैले जुन बेला हेरेँ त्यतिखेर चाहिँ यति खुसी लाग्यो भन्नाले त्यो मैले जे पोस्ट गर्दा पनि उहाँहरूले राम्रो लेखिदिनु हुने, अनि युट्युबमा हाम्रो भोइस अपलोड हुने बित्तिकै त्यहाँ अब राम्रो लेखिदिनु हुने गर्दाखेरि त्यसले झन् मलाई एउटा हौसला दियो, अझ भविष्यमा आएर अझै केही नयाँ चिज थप्ने एउटा ऊर्जा थपिदियो होइन। र अब अर्को कुरा चाहिँ उहाँहरूप्रति आभारी र जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूले मेरो जति पनि अब टप, अब भनौँ न टप 3 ट्यालेन्ट्सहरू हुनुहुन्थ्यो होइन, उहाँहरू सबैलाई मलाई विश्वास गरेर भोट गरिदिनु भयो, उहाँहरूलाई विश्वास गरेर भोट गरिदिनु भयो र उहाँहरूको एउटा मनोबल बढाइदिनु भयो। किनभने it's a competition, यसमा जसले पनि जित्ने हार्ने हुन्छ, तर त्यो मात्र नभइकन सबैभन्दा ठुलो कुरो विश्वास जित्नु ठुलो कुरा हो होइन। अफकोर्स जित्नु एकदमै ठुलो कुरा हो। त्यो अब हामी भनौँ न हाम्रो राम भाइप्रति एकदमै अब उसको जितप्रति हामी खुसी छौँ, हामी सधैँ उसलाई राम्रो गर्छौँ, किनभने हामी के भन्छ इभन भोइसमा पनि जस प्रायः मेरो अब आफ्नो टिमको नभए सबैजना चाहिँ राम्रो छ, गर्दाखेरि राम्रोसँग बोल्छु उनीहरूसँग, हामी जिस्किन्छ ठट्टा गर्छ, गर्दाखेरि अब भनौँ न अब हामीले जितेन तर पनि मलाई चाहिँ दुःख मन छैन। I don't know, I believe सनिसलाई पनि त्यति साह्रो ऊ छैन, किनभने we were prepare, किनभने that's how you have to be. किनभने सबै कुरा चाहिँ आफूले सोचेको जस्तो हुने भए त संसार धेरै रमाइलो हुन्थ्यो। यहाँ पिर व्यथा पीडा चित्कार आदि केही पनि हुँदैन थियो, सबै खुसी हुन्थ्यो होइन। त्यसले गर्दाखेरि तर के भने कतिपय कुराहरूलाई चाहिँ हामीले सिक्दै जाने कुरा हो र धेरै सिक्दै आयो र लाइफमा त्यो there is always room to learn भन्छ क्या। अब त्यो सिक्नका लागि जहिले पनि समय हुन्छ, नेभर टु लेट। सो हामी गर्दै जान्छौँ र मलाई पनि विश्वास छ सनिसले जुन दर्शकहरू श्रोताहरूले दिनुभएको माया छ त्यसलाई उसले सधैँभरि हुन्छ नि, त्यसलाई कहिले पनि उहाँहरूको मन दुखाउनु हुने छैन। त्यही हो, मेरो त आशीर्वाद जहिले पनि छ, माया जहिले पनि छ, साथ जहिले पनि छ सनिस।
अब तपाईँ जुन बेला करियर स्टार्ट गर्नुभयो यति धेरै डिजिटल प्लेटफर्महरू थिएनन्, यति धेरै सोसियल साइट्सहरू थिएनन्, कहिलेकाहीँ डाहा लाग्छ कि लाग्दैन सनिसको फिमेल फ्यान फलोवर्स यस्तो बेसी देखेर?
हजुर हजुर हजुर। न लाग्दैन मलाई, किनभने अब मेरो लागि चिठी आउँथ्यो, हात काट्थ्यो होइन, रगतको चिठी आउँथ्यो, मान्छे रुन्थ्यो।
तपाईँको लागि त चिठी आउँथ्यो है पहिले।
अब that was त्यतिखेर अर्कै किसिमको थियो, अब अहिले अर्को, त्यो चाहिँ के भने एउटा टाइम अनुसार हो होइन। अनि एउटा कुरा चाहिँ के भने त्यो टाइममा जसले माया गर्नुहुन्थ्यो अझै पनि ती माया जति पनि मेरो शुभचिन्तक गर्नुहुन्छ सबैले माया गर्नुहुन्छ। र I think यो जतिन्जेल म यो धरतीमा रहन्छ र साङ्गीतिक फिल्डमा तबसम्म माया गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
म एउटा प्रश्न गर्छु ल राजु सर, मैले सनिसलाई पनि भनेको थिएँ राजु सरलाई भेटेको दिन म यो प्रश्न गरेरै छोड्छु भनेर। टप 4 मध्येको दुईजना कन्टेस्टेन्टलाई मैले अफिसियल रूपमा अफिसमा इन्टरभ्यू लिएको थिएँ, उहाँले एउटै गीत गाउनुभयो तपाईँको, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो जोबनलाई देखेर पिरती गाँसेको। मलाई यो बताइदिनुहोस्, कसलाई देखेर हिमाल कसरी हाँस्छ, जोबन देखेर पिरती कसरी लाइन्छ?
होइन, यो चाहिँ यस्तो छ, यसको आफ्नै एउटा कथा छ। यो गीत चाहिँ जुन यो तिम्रो जमानालाई देखेर पिरती गाँसेको भन्ने छ, त्यो यहाँसम्म सबै यसको रचनाकार चाहिँ हाम्रो योगी दाईले गर्नुभएको, योगेश्वर माथि दाईले होइन। अनि त्यसको मेलोडी अलिकति फरक थियो, तर त्यसैलाई मलाई इम्प्रुभ गरेर योगी दाई र हामी एउटा प्र्याक्टिसमा बस्ने क्रममा दाइले सुनाउनु भयो मलाई होइन। अनि त्यहीँबाट यो सुरुवात भयो। त्यसको जति बाँकी छ सबै मैले यसै ठाउँमा घुम्न आएको भन्ने एउटा रोमान्टिक फिल्ममा छ। योगी दाइले पनि आफ्नो एउटा फिल्ममा लेख्नु भएको गीत हो होइन। त्यसले गर्दाखेरि I think beauty भन्ने कुरा चाहिँ कहिले प्रकृतिसँग दाँजिन्छ, कहिले मुनालसँग दाँजिन्छ, तर हुन्छ नि ब्युटी नेभर फेड्स क्या हुन्छ नि। अब हुन त एउटा भनाइ त छ ब्युटी फेड्स अवे भन्छ, तर भए पनि के भने सुन्दरतालाई जसरी बयान गर्दा पनि हुन्छ क्या।
हामीले जवाफ पायौँ होइन सनिस?
पायो?
सो अब तपाईँको लागि राजु लामा कतिको इम्पोर्टेन्ट बनिरहेको छ? अझ यो साथमा बसेर अन्तर्वार्ता दिइरहनु भएको छ, तपाईँको करियरको लागि राजु लामा र यो अन्तर्वार्ताको लागि राजु लामा कतिको विशेष हुनुहुन्छ सनिस?
अनेस्टली भन्नुपर्दा करियरको लागि पनि राजु सर मेरो लागि धेरै हुनुहुन्छ। अब यो मैले मेरो सुरुवातै अब मेरो करियरको सुरुवातै मैले राजु सरसँग गर्न पाएँ। त्यो चाहिँ अब म आफूले आफूलाई धेरै भाग्यमानी फिल गरेको छु र म कहिले पनि यो कुरा बिर्सिने छुइनँ। र साथै म यसरी बोल्न सक्दैन थिएँ अनेस्टली भन्नुपर्दा, कहिले यसरी क्यामेराको अगाडि यसरी फेस गर्न सक्दैन थिएँ। तर राजु सरसँग अब बस्दा बस्दै राजु सरसँग अब राजु सरकै कुराहरू एड्याप्ट गरेर अनि अहिले दुइटै कुरामा म राजु सरको धेरै धेरै आभारी छु।
म विचार गरिरहेको छु कि तपाईँहरू त्यो स्माइल मात्र होइन, तपाईँहरूको लुक्स मात्र होइन, केही न केही तपाईँहरू मिलाएरै आउनुहुन्छ।
Thank you.
आज पनि जुत्ताको कलर, उहाँले हाइनेक र यो तपाईँको मफलरको कलर, यो कतिको सल्लाह तपाईँ स्टाइलिङ उहाँबाट लिँदै हुनुहुन्छ आजकल?
मलाई थाहा थिएन है। यस्तो मलाई चाहिँ के भन्छ, अब ऊ आउँछ भन्ने पनि थाहा थिएन, किनभने यत्रो ठुलो होला भन्ने यो इभेन्ट मलाई थाहा थिएन, किनभने यो चाहिँ अब एउटा यत्रो टाइम होला पनि थाहा थिएन होइन।
यत्रो ठुलो मात्र होइन, यत्रो टाइम होला भन्ने पनि लागेको थिएन।
अनि अब कोल्ड जाडो थियो, मैले आजै भर्खर निकालेँ, यो थन्किरहेको थियो है, नयाँ होइन यो पुरानै हो होइन।
यो तपाईँको नयाँ होइन, पुरानो?
त्यसले गर्दाखेरि अब जस्ट ठिक छ, म्याच भएछ,
ठिक छ, मन पनि मिलेको छ, कपडाहरू मिल्नु छुट्टै कुरा होइन।
ठिकै छ, केही छैन हजुर।
अब चाहिँ उसको करियर डेभलपको लागि तपाईँको कोचिङ के हुन्छ योभन्दा बाहिर निस्के पछाडि?
म चाहिँ not just हिम, सबैलाई एउटा कुरा के भन्छु भने मेहनत गर्नु होइन, र एउटा डेडिकेसन हुनुपर्छ है त्यो, अनि discipline, hard work, dedication and discipline is very important. यो तिनवटा चिज छैन भने जतिसुकै राम्रो गाओस्, मतलब केही समय उँभो लाग्ला तर पछि त्यो हुन्छ। त्यसले गर्दाखेरि उसको लागि डेफिनेटली I'm always there. मेरो साइडबाट जति हुन्छ होइन, जति हुन्छ मैले यसो त्यो प्रयास गर्नेछु। एन्ड I believe अब हामी दुईजना मिलेर केही गर्छौँ डेफिनेटली।
यो बिहाइन्ड the आवाजमा आज हाम्रो अन्तर्वार्तामा दुईवटा आवाज एकदम दमदार रूपमा सुनिन्छ। एउटा आवाज भनेको लगभग 1 किलोमिटर पर हुन्छ, आस्थाले गीत गाइरहनु भएको छ, त्यो टिप्छ हाम्रो माइकले। अर्को सुशीललाई यो भर्खरै खाना खोज्ने, त्यति मात्रै हो। तिमीलाई देखेर हिमाल हाँसेको एक लाइन अनि बिदा दिन्छु तपाईँहरूलाई।
होइन, म चाहिँ अब भोइस रेस्टमा भएको मैले त्यति धेरै गाउनै मिल्दैन।
सानो तिमीलाई देखेर टाइपले सँगै सनिसले कभर गरिदिन्छ।
तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको, यति मात्र है भाइ।
हत्तपत्त राजु लामालाई भेटिन्न होइन, हाम्रो मिडियाको थ्रु त सम्भवतः तपाईँले तपाईँको फ्यान्सलाई धन्यवाद पनि दिनुभएको छैन, आज पनि जबरजस्ती नै झन्डै गर्नु पऱ्यो होइन।
त्यस्तो त होइन, मैले भने नि भोइस आउन अगाडि पनि मलाई यति धेरै माया गर्नुभएको थियो र आफ्टर भोइस आएपछि झन् त्यो माया बढ्दै गयो र यसको लागि सम्पूर्ण शुभचिन्तकप्रति र सम्पूर्ण मेरो वेल विसर्सहरूप्रति
मलाई याद छ त है, मैले तपाईँको लेटेस्ट इन्टरभ्यू भनेको तपाईँको 25 इयर्स ग्लोरी जोर्नीमा त्यो त्रिसारामै लिएको थिएँ। अर्को पटक एक वर्ष झन्डै बित्यो होला, म लिन्छु भनेको थिएँ, तपाईँले दिनु भएन।
सरी भाइ, त्यस्तै भयो, तपाईँ पनि बिजी म पनि बिजी होइन। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण शुभचिन्तक फ्यान्सहरू वेल विसर्सहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद र म पनि तपाईँको मायालाई, तपाईँको यो इन्करेजमेन्टलाई सधैँभरि मुटुमा राख्नेछु र नयाँ नयाँ चिजहरू गर्ने ट्राई गर्छु होइन। उता आज त बहिनी गाउँदैछ मजाले है, ठिक छ। सो गर्दाखेरि एकदमै धेरै धन्यवाद। अनि अब यसको म कुन कुन हिसाबले चाहिँ अब तपाईँलाई धन्यवाद दिउँ, I always be grateful हजुर। Thank you.
भोइसमा मात्रै होइन, एक नारी इन्टरभ्यूमा पनि भारी हुनुहुन्छ होइन।
भारी भयो हजुर।
सो सनिस, तपाईँले तपाईँको फ्यान्सको लागि, शुभचिन्तकको लागि धेरै कुरा भन्नुभयो। राजु सरको अगाडि राजु सरलाई नै आज के भन्नु छ, के भन्न मन छ?
सो म राज सरलाई के भन्न चाहन्छु भने हजुरले सिकाउनु भएको कुरा र हजुरले सबै मलाई दिनुभएको ज्ञान चाहिँ म कहिले पनि बिर्सिने छुइनँ र हजुरहरूले भनेको कुरामा अगाडि बढ्नेछु र सधैँ कहिले पनि हजुरलाई निराश बनाउने छुइनँ र हजुरले सिकाएको कुराहरू सधैँ गरेर हजुर सधैँ त्यो कुरा निभाएर हजुरलाई प्राउड बनाउनेछु सधैँभरि।
न Cheers, man.
त्यही नै, I promise.
Thank you. Love you.
यो माया, यो प्रेम सधैँभर रहिरहोस्। दुई जेनेरेसनको मेरो फेभरेट सिङ्गरहरू हो तपाईँहरू। तपाईँहरूलाई सँगै साथमा राखेर अन्तर्वार्ता लिन पाएँ, मेरो पनि अहोभाग्य रह्यो यो। यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
Thank you, हजुर. Thank you.